सबैजनालाई आजको यस भिडियोमा आज चाहिँ हामी सेकेन्ड क्वार्टरको फाइनेन्सियल रिपोर्ट लिएर म हजुरहरू सामु उपस्थित भइसकेको छु। यसमा हामी पाल्पा सिमेन्ट इन्डस्ट्रीको दोस्रो त्रैमासिक वित्तीय विवरण 2082-83को म हजुरहरू सामु एनालाइसिस गर्छु। यो चाहिँ 2082 साउन 1 गतेदेखि 2082 पौष 30 गतेसम्मको रहेको छ र कम्पनीको खुद नाफा 2,63,76,837 रुपियाँ रहेको छ र प्रति सेयर आम्दानी 1.76 रुपियाँ रहेको छ। नेटवर्थ पर सेयर 136.62 रहेको छ। त्यसै गरी तरलता अनुपात लिक्विडिटी रेसियो 2.33को रहेको छ। अब कुल टोटल एसेट हेर्छौँ भने चाहिँ कति रहेको छ त भन्दा 11,08,08,90,690 रहेको छ। अब अनि 32 असार 2082मा चाहिँ 11,31,51,78,673 रुपियाँ रहेको छ र स्थिर सम्पत्ति फिक्स्ड एसेटमा चाहिँ 7,67,55,96,743 रह्यो। 7,74,44,71,498। त्यसै गरी मौजदात इन्भेन्टरीमा चाहिँ 2,03,19,71,354। त्यसै गरी 2,25,31,34,378 रुपियाँ रहेको छ। अनि त्यसै गरी अर्को नगद मौजदात हेर्छ भने चाहिँ 13,75,77,00,665 रुपियाँ रहेको। अर्को नगद तथा मौजदातमा हेर्छ भने 16 अर्ब त्यसै गरी 16,00,796 रह्यो। टोटल इक्विटी हेर्छौँ भने हामी कम्पनीको टोटल इक्विटी कति छ?